हाई गाइस, नमस्ते सबैजनालाई। धेरैजनाले चाहिँ मलाई चाहिँ सी जर्नीको बारेमा कुरा गरिराख्नु भएको थियो होइन, अनि त्यही भएर चाहिँ आज चाहिँ म मेरो सीको जर्नीको बारेमा चाहिँ ब्लग भिडियो बनाउँदैछु भनौँ होइन। एट फर्स्ट म कहाँबाट सुरु गरौँ भन्दा चाहिँ म जब 11 12को एक्जाम सकेँ नि, त्यसपछिबाट चाहिँ कुरा गर्छु होइन। 12को एक्जाम सकेँ, एक्जाम सकिसकेपछि चाहिँ मैले चाहिँ के पढ्ने के पढ्ने भनेर डेलीमा त्यो बेलामा त हाम्रो पालामा त कोरोना नि एकदम धेरै चलेको थियो नि त। अनि त्यही भएर चाहिँ त्यो बेलामा चाहिँ फिजिकल क्लास राम्रो हुन्छ, अनलाइन राम्रो हुन्न घरकोले भन्न थाल्नुभयो। अनि मैले चाहिँ फिजिकल क्लासको लागि भनेर चाहिँ पोखरामा चाहिँ कलेज के अरे इन्स्टिट्युटहरू बुझ्न आएको थिएँ कि फिजिकल क्लासको लागि भनेर दुई तिनवटा इन्स्टिट्युटहरू बुझेँ। अनि बुझेर चाहिँ एउटा चाहिँ अलिक ठिक लागेर चाहिँ मैले एउटा इन्स्टिट्युट पढेको थिएँ, अब नाम चाहिँ नभनौँ। अनि त्यसपछि मैले चाहिँ त्यसमा चाहिँ पढ्न सुरु गरेको थिएँ। अनि तर मैले चाहिँ फर्स्टमा चाहिँ एमबिबी के अरे मेडिकलकै कोर्स गर्छु भनेर चाहिँ म आइडिया थिएन, पहिलाबाट चाहिँ गर्छु भनेको थिएँ। जब उस बेलामा चाहिँ एग्रिकल्चर राम्रो हुन्छ भनेर तताले भनेर चाहिँ अनि एग्रिकल्चरको लागि भनेर म खासमा इन्स्टिट्युट बुझ्न गएको। तर पहिले पछि चाहिँ मैले मेडिकल फिल्डकै बिच कोर्स गरेँ, किन भन्दा मलाई मेडिकल फिल्डकै राम्रो लाग्यो, पहिल्यैबाटै मेडिकल फिल्ड नै इन्ट्रेस्ट थियो नि त। अनि त्यही भएर मेडिकल फिल्डकै बिच कोर्स गरेँ। अनि बिच कोर्स गरिसकेपछि चाहिँ उहाँ मेरो घर त तनहुँ हो नि त, अनि म तनहुँबाट पोखरा आउन पर्थ्यो कि बिच कोर्सको लागि, अनि लास्ट गाह्रो हुने कि। अनि त्यही भएर गाह्रो भएर मैले चाहिँ लगभग 2 महिना 1.5 महिना जति पढेँ। अनि त्यसपछि 2 महिना 2.5 महिना जति यस्तै कति पढेँ होइन, 2-3 महिना कति पढेँ। त्यति पढेर मैले चाहिँ आउनै छोडिदिएँ कि, किन भन्दा दिनदिनै आउन झ्याउ, अनि फेरि त्यस्तो राम्रो पढाइ पनि नहो कि नै कि पोखरामा। अनि मैले चाहिँ त्यो छोडेँ। त्यहाँबाट बुकहरू लिएको थिएँ, अनि बुकहरू लिएर त्यही उसमा इन्स्टिट्युटमै बुकहरू दिएको थियो नि त, अनि बुकहरू लिएँ। अनि बिचमा कोरोनाको पनि के के भएर अनि छोडेँ, कोरोना पनि के के आएको थियो, अनि त्यही भएर मैले चाहिँ छोडिदिएँ, आउन जान नै छोडिदिएँ। अनि त्यसपछि घरै बसेर पढ्न थालेँ। बेलुका बेलुकापट्टि चाहिँ युट्युबमा चाहिँ नेमको क्लास हुन्थ्यो कि, अनि मैले त्यही क्लास जोइन, त्यही नेमको युट्युबमा क्लास हुन्थ्यो, त्यही क्लासमा पढ्थेँ हल्का फुल्का। अनि नत्र अनि त्यसपछि इन्ट्रान्स डोजको एक्जामहरू दिन जान्थेँ, टेलिग्राममा हुन्थ्यो नि त, त्यो एक्जाम दिन जान्थेँ। अनि एकोर्डिङ टु म बिच कोर्स क्लासमा त्यो एक्जामहरू हुन्थ्यो नि त स्याटरडे स्याटरडे, त्यस्तो एक्जाममा नि धेरै मार्क्स आउँथेन, त्यस्तै 75, 80, किन भन्दा के अरे मैले पढेको इन्स्टिट्युटको एक्जामको क्वेसन लास्टै गाह्रो हुन्थ्यो कि, एकदम गाह्रो। धेरै हाइएस्ट आएको भनेको एकचोटि 107 हो कि 8 आएको थियो, त्योभन्दा अगाडि कहिले आएन। त्यस्तै 80, 85, 90, 92, 95, 73, 76 यस्तै यस्तै आइरहेको थियो कि एक्जाम। मेरो त्यो दिँदा पनि त्यस्तो राम्रो हुन्थेन। अनि मलाई सेटिस्फाई नै नभएर अनि मैले घरै बसेर पढ्न थालेँ। अनि घरै बसेर पढेर त्यो इन्ट्रान्स डोजको एक्जामहरू भइरहेको त त्यो एक्जाम दिन जान्थेँ, नेमहरूको भाइब्रेन्टहरूको एक्जाम हुन जाँदा त्यो पनि एक्जाम दिन जान्थेँ। यत्तिकै अनलाइनको थ्रुबाट टिक लाउने हुन्थ्यो नि त, त्यहीबाट चाहिँ गर्थेँ। अनि त्यसपछि त्यही मैले पहिला इन्स्टिट्युटमा गरेको बिच कोर्स गरेको ठाउँबाट लिएर आएको बुकहरू हुन्थ्यो नि त, त्यही फिजिक्स केमिस्ट्रीहरू अनि कम्प्लिट सल्युसन हेर्थेँ मैले। अनि कम्प्लिट सल्युसनबाट चाहिँ मैले चाहिँ एकदम धेरै प्र्याक्टिस चाहिँ कसरी गर्थेँ भन्दा चाहिँ फिजिक्सको मलाई एकदम गाह्रो लाग्थ्यो, किन भन्दा के हो के हो जस्तो लाग्थ्यो कि। अनि त्यही भएर मैले फिजिक्सको चाहिँ त्यो कम्प्लिट सल्युसनबाट चाहिँ एमसिक्यूहरू एकदम धेरै प्र्याक्टिस गर्थेँ। भरे धेरै एमसिक्यू प्र्याक्टिस गरेपछि त एमसिक्यू नि घोकिन्छ नि त, त्यसरी चाहिँ एमसिक्यूहरू प्र्याक्टिस गर्थेँ फिजिक्सको। कुनै कुनै टपिकको, सबै त गर्थेन, कुनै कुनै टपिकको चाहिँ गर्थेँ। अनि मैले चाहिँ कसरी पढ्थेँ भन्दा चाहिँ फिजिक्सको अब मैले फर्स्टमा एउटा कुनै पनि टपिक पढेँ होइन, टेम्परेचरको एउटा टपिक स्टार्ट गरेँ भने त्यसको एमसिक्यूहरू के के हुन्छ त्यो खोज तलास गरेर त्यो पढिसक्थेँ कि मैले, त्यसरी पढ्थेँ। त्यसरी नै केमिस्ट्रीको पनि कुनै टपिकहरू भयो भने त्यसको एमसिक्यूहरू सबै प्र्याक्टिस गर्थेँ कि मैले, त्यसरी पढ्थेँ। हामी बिच कोर्स जोइन गर्न जाँदा पनि गाडीमा चाहिँ के अरे क्रोमबाट गाडीमा एमसिक्यूहरू के के हुन्छ त्यही सर्च हान्दै टिक लाउँदै जान्थ्यौँ कि, प्र्याक्टिस गर्दै जान्थ्यौँ। अनि त्यो बिच कोर्स ठिक नलागेर छोडेर मैले घरमा त्यसरी एमसिक्यूहरू प्र्याक्टिस गर्दै गएँ। बोटनी र जोलोजी अनि त्यसरी नै पढ्दै पढ्दै गएँ। अनि त्यसपछि अब लास्ट लास्टतिर आइसकेपछि चाहिँ मैले एमसिक्यूहरू लास्टको लगभग 1 मन्थ जति त मैले एमसिक्यू मात्र प्र्याक्टिस गरेँ। कम्प्युटर सल्युसनको मैले 20-25वटा एमसिक्यूहरू सब प्र्याक्टिस गरेँ, 20-25वटा सेटकै एमसिक्यूहरू प्र्याक्टिस गरेँ, अझै बढी गरेँ होला मैले। अनि एमसिक्यूहरू त फेरि बिर्सिन सकिन्छ नि त, अनि त्यही भएर बिहान बिहान पनि त्यही पढिसकेको फेरि बेलुका पनि त्यही रिभिजन गर्थेँ, बेलुका पढेको फेरि बिहान नि रिभिजन गर्थेँ। त्यसले गर्दा त घोके जस्तो हुन्थ्यो नि त, त्यसले गर्दा एउटा न एउटा त क्वेसनहरू त आउँथ्यो भनेर सोच्थेँ। अनि त्यसपछि त्यही हो सी जर्नीको कुरा गर्नुपर्दा।
अब अरूलाई कसरी सजेस्ट गर्छु भन्दा चाहिँ अब हजुरहरूको त बल्ल सुरु भएको हो नि त, अनि हजुरहरूले एउटा केही टेम्परेचर टपिक पढ्नुभयो भने त त्यसको एमसिक्यू के के हुन्छ खोज तलास गरेर पढ्ने, अनि पहिला पहिला एक्जाम भएको क्वेसनहरू हुन्छ नि, एक्जामहरूको क्वेसनहरू चाहिँ रिपिटेड हेरिराख्ने, त्यसले गर्दा चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ मोटिभेट गर्छु। अनि मलाई चाहिँ फिलै भएको थिएन कि मैले आफूलाई चाहिँ मैले नाम निस्किन्छ भनेर एक्सपेक्ट नै गरेको थिइनँ, किन भन्दा मेरो के अरे इन्स्टिट्युटमा त्यो बिच कोर्स गरेको इन्स्टिट्युटमा पनि राम्रो मार्क्स आउँथेन नि त, त्यस्तै 75, 80, 6, 65, 8, 92, 107 यति यति मात्र आउँथ्यो नि त। त्यसले गर्दा चाहिँ मैले त एमबिबिएसको लागि हो नि त खास गरी प्रिपेरेसन गरेको त, अनि त्यही भएर क्र्याक हुन्छ जस्तो सोचेकै थिइनँ। अनि हाम्रो पालोमा चाहिँ के थियो भने अहिले चाहिँ छैन है त्यस्तो, हाम्रो पालोमा चाहिँ एमबिबिएस, बिडिएस र नर्सिङको एकै दिन एक्जाम हुन्थ्यो, र अहिले चाहिँ त्यस्तो छैन होइन। त हाम्रो चाहिँ एकैचोटि भएको भएर चाहिँ मैले चाहिँ त्यही फर्स्ट डेमा एमबिबिएस, बिडिएस र नर्सिङको एकै दिनमा एक्जाम भएको थियो, मैले त्यसकै मात्रै एक्जाम दिएको थिएँ, अरू कुनैको पनि एक्जाम दिएको थिइनँ कि, किन भन्दा मलाई भरै थिएन मलाई अरूमा नाम निस्किन्छ। मैले बिएससी नर्सिङ पढ्छु पनि भनेको थिइनँ, मलाई बिएस कि एमबिबिएस कि बिडिएस पढ्छु भन्ने मेरो प्लान थियो नि त। अनि बिच कोर्स जोइन गरिसकेपछि के अरे फर्म चाहिँ मैले त्यही फर्स्ट डेको भरेँ, अनि त्यही भएर मैले चाहिँ अब अरूमा नाम अब त्यसमा पनि नाम निस्केन भने त मलाई ज्याउ हुन्छ, मेरो 1 वर्ष ड्रप हुनसक्छ, बरु मैले चाहिँ बिएससी केमिस्ट्री मनपर्थ्यो कि मलाई, फिजिक्स चाहिँ बिएससी मन पर्थेन, केमिस्ट्री मन पर्थ्यो, अनि त्यही भएर मैले चाहिँ केमिस्ट्री पढ्छु भनेर चाहिँ मैले पिएनमा पनि एक्जाम दिन धरी गएको थिएँ कि उता सीको एक्जाम दिएर आएँ, त्यताको रिजल्ट नै आयो, रिजल्ट आयो मेरो चाहिँ कति 5, हाम्रो पालोमा 19,000 जनाले एक्जाम दिएको थियो, 8,000 जना पास भएको थियो, मेरो 5,500, 5,200 यस्तै कतितिर चाहिँ नाम निस्केको थियो कि, 5,200 100 यस्तै कतितिर नाम निस्केको थियो। अनि त्यसमा नाम निस्क्यो, मेरो चाहिँ जम्मा 70 मार्क्स आएको थियो होइन। अनि मेरो चाहिँ कोटा थियो, गभर्मेन्टको कोटा विथ जनजातिको पनि थियो, 6 to 10 government पढेको थिएँ नि त म, अनि जनजातिको नि कोटा त थियो नि त, अनि त्यसले गर्दा नाम निस्किहाल्यो, नाम चाहिँ निस्कियो। तर त्यही पनि म बेसिकै केमिस्ट्रीको फर्म भरिसकेको थिएँ नि त, त्यही भएर म पिएनमा एक्जाम पनि दिन गएको थिएँ, अनि त्यहाँबाट पनि नाम निस्क्यो, त्यहाँदेखि राम्रो नाम निस्केको थियो। तर मलाई चाहिँ अब के पढ्ने भनेर भयो, अब नाम त निस्कियो, निस्किसकेपछि चाहिँ म चाहिँ मेरो एमबिबिएस पेइङमा पर्छ जस्तो लाग्यो होइन। तर मैले चाहिँ हाम्रो पालोमा तिनटै भएपछि त तिनटैको पनि कोटाको लागि फर्म भरो के अरे कलेजको प्रायोरिटी राख्न मिल्यो नि त। अनि मैले एमबिबिएस र बिडिएसमा चाहिँ आफूलाई मन परेको कलेज राखेको थिएँ। म पेइङ नै भयो भने एमबिबिएस पढ्छु भनेर चाहिँ मैले एकदम राम्रो राम्रो कलेजहरू राखेको थिएँ। अनि तर मेरो बिएससी नर्सिङको चाहिँ मैले पोखराको मात्र कलेज राखेको थिएँ, किन भन्दा मेरो घर तनहुँ, म बिएससी नर्सिङ पढिहालेँ भने फ्युचरमा म पोखरामा बाहेक अरू कतै नै पढ्दिनँ भनेर पोखराको मात्रै राखेको थिएँ। अनि पोखराको अनि एट the and चाहिँ रिजल्ट चाहिँ के आयो भन्दा बिएससी नर्सिङ चाहिँ स्कलरसिपमा आयो होइन। के गर्नु अब, यसो सोचेँ, मनले सोचेँ, दिदीहरूलाई पनि सोचेको, अब एमबिबिएस त्यत्रो पैसा तिरेर पढ्न अलिक गाह्रै हुन्छ, बरु हुन त बाबाले पनि सक्न त सक्नुहुन्थ्यो होइन, पढाउँछु भनिदिएर राख्नुभएको थियो। तर मलाई आफैलाई के फेरि बाबाको भर्खरै रिटायरमेन्ट भएको थियो नि त, सबै पैसा मैले नर्सिङमा खर्च गर्छु कि, अनि त्यो के अरे एमबिबिएसमा खर्च गर्छु नि त, त्यहाँको आएको जति सबै पैसा, त्यसले गर्दा त पेइङमा त अलिक गाह्रै होला, फेरि पछि पेइङको लिस्ट नै आएन भने ऱ्यापअपमा पुग्छु भनेर पिर परेर बरु म बिएससी नर्सिङ नै भयो भने पढ्छु भनेर एकदम एक दिन रातभरि सोचेँ होइन। अनि बिएससी नर्सिङको बिहान उठेर एक्सेप्ट गरेँ। अनि भोलिपल्टबाट त रिग्रेट हुन थाल्यो मलाई, किन गरेँ किन गरेँ, बाबाले नि किन गरिस् भन्दै रिग्रेट भयो नि त। बल्ल बल्ल नाम अर्को वर्ष फेरि नाम ननिस्किन्छ कि निस्किन थाहा हुन्न, अब बल्ल बल्ल नाम निस्केको पनि त्यस्तो गरिस्, पाएको अपर्च्युनिटिज नै उडाइस् भन्ने कुरा गर्नुभयो। अनि अलि दिनपछि आफैले आफैलाई पनि मोटिभेट गर्दै गएँ होइन, अब नर्सिङ नै भयो भने पढ्छु भनेर भनेँ। अनि मेरो माइन्डमा त्यस्तो थियो कि अब अर्को वर्ष एमबिबिएसको एक्जाम दिन्छु भन्ने पनि चलिरहेको थियो कि सिईको एक्जाम दिन्छु भन्ने पनि चलिरहेको थियो। तर फर्स्ट इयर जोइन भएँ, अनि त्यसपछि फर्स्ट इयर, अनि त्यसपछि त्यो कलेज पनि आफैले चुज गर्न पाउँछौँ नि त। अनि मैले चाहिँ पोखरा नर्सिङ क्याम्पस भन्ने यहाँ छ भनेर मलाई थाहा थिएन, पोखरा भन्छ पोखरामा छ होला, यहीँ छ भन्ने चाहिँ थाहा थिएन नि त। अनि पोखरा नर्सिङ क्याम्पस पऱ्यो, अनि पोखरा नर्सिङ क्याम्पसको एक्सेप्ट गरेर अनि काठमाडौँमा भर्ना हुन गएँ। भर्ना भएर आएर उस गरेको त्यति नै हो, यति नै हो। अनि त्यसपछि अनि बिएससी नर्सिङ पढेँ, हल्का फुल्का बिचबिचमा रिग्रेट हुँदै गएको थियो, आजकल नि कहिले कहिले रिग्रेट हुन्छ, तर यो ठाउँमा आइसकेपछि यो ठाउँ जिउनु पऱ्यो नि त, त्यही भन्दै मोटिभेट गर्दै अगाडि बढ्छु। यति नै हो मेरो सिईको जर्नी। अब अरू पनि केही क्वेसन चाहियो भने सोध्नु, म यसरी नै एन्सर दिन्छु। Bye bye. Please like, comment, share and subscribe my channel. यो भिडियोहरू चाहिँ हजुरले आफ्नो साथीहरूलाई पठाउनु भयो भने चाहिँ तिनीहरूलाई हेल्पफुल हुन्छ, कसरी गर्ने के गर्ने भन्ने हुन्छ नि त। अनि अहिले चाहिँ नर्सिङको छुट्टै एक्जाम हुन्छ है, त्यो चाहिँ इन्फर्मेसनको लागि। Bye bye.